फिल्ममा काम गर्नु पाउँदाखेरि म धेरै एक्साइटेड छु र अहिलेसम्मको कामहरू हेर्दाखेरि, हाम्रो कामहरू हेर्दाखेरि राम्रो हुन्छ जस्तो लागिरहेको छ। म आशावादी छु र तपाईँहरू सबै आउनुभएको छ, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब अभिषेक नेपाल के भन्नुहुन्छ?
नमस्ते सबैजनालाई। सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद, हाम्रो एउटा अमूल्य समय दिनुभयो हाम्रो फिल्मको एनाउन्समेन्टको लागि। फिल्म अहिलेसम्म हेर्दाखेरि चाहिँ एउटा लेभलमा बन्छ जस्तो लागेको छ। हेलो, एउटा राम्रो राम्रो कथा लिएर हामी
यतिकै बोल्छु है। अहिलेसम्म हेर्दाखेरि चाहिँ फिल्मको कथा वाइज सब्जेक्ट वाइजले हेर्दाखेरि चाहिँ एकदम फिल्मले राम्रो राम्रो कथा बोकेको छ। त्यसले गर्दा चाहिँ हामीलाई एकदम आशा पनि छ, फिल्म राम्रो हुन्छ। अनि सबैजना धन्यवाद भन्छु, सबैजना यहाँसम्म आइदिनु भयो आजको लागि अमूल्य समय दिनुभयो। माइक।
हेलो, नमस्ते सबैजनालाई, धन्यवाद तपाईँहरूलाई यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय लिएर आइदिनु भयो यहाँसम्मलाई। हाम्रो फिल्मको एनाउन्समेन्टको लागि त्यति दुःख गरिदिनु भयो, धन्यवाद। अनि अहिलेसम्म हेर्दाखेरि फिल्म एकदम राम्रो बन्छ जस्तो लागेको छ। त्यही आशा लिएर हाम्रो टिम पनि भदौ वैशाख 31 गतेदेखि टुरमा जान लागेको छौँ। हजुरहरूको साथ चाहिएको छ, त्यसको लागि आशा गर्छु हजुरहरूले यसरी नै साथ दिनुहुन्छ पछिसम्म। धन्यवाद।
यो मेरो फर्स्ट डेब्यू मुभी भएको कारणले अलिकति एक्साइटेड पनि छु, नर्भस पनि छु र त्यही भएर यहाँको लभ एन्ड सपोर्ट मलाई छ भन्ने आशा राख्दछु। र मुभीको कुरा गर्नु पर्दाखेरि एक हिसाबले 12-27 भन्ने बित्तिकै त्यो बुढापाकाहरूले भन्छ नि, 12-27 कुरा नगर भनेर, हो त्यो त्यसै विषयमा बनेको छ र राम्रो बन्छ जस्तो मलाई होइन एक हिसाबले। अब हेरौँ के हुन्छ, त्यसै गरी लभ एन्ड सपोर्ट चाहिँ गर्नु होला। धन्यवाद।
पत्रकार बन्धुहरूमा धेरै धेरै धन्यवाद। दिनेशजी, दिपेश लगायत सम्पूर्ण उपस्थित जति पनि हाम्रो मिडियाका साथीहरू हुनुहुन्छ, बन्धुहरू हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै आभार व्यक्त गर्दछु 12-27 टिमको तर्फबाट। फिल्मको बारेमा अहिले त्यति धेरै नबोलौँ जस्तो लागिरहेछ। 12-27 नाम नै काफी छ होइन, बुढापाकाले भन्ने गर्नुहुन्थ्यो अथवा अहिले पनि भन्नुहुन्छ र हामी पनि कुनै कुनै यस्तो यस्तो अवस्थामा भन्ने गर्छौँ, ए 12-27 कुरा गरिरह, ए ल्याङ नगर न भनेर भन्छौँ। त्यही नामलाई लिएर हामीले 12-27 चाहिँ नाम जुरायौँ र आशा छ अहिलेसम्ममा एक किसिमको चाहिँ हाम्रो जुन एउटा वर्कसप चलिरहेछ त्यो टाइममा दोकानमा चाहिँ एक किसिमको कामहरू आइरहेछ र हामीले एकदमै होप छ पक्कै पनि यो न्यू टिमले एउटा यो टिममा हामी जुझारु भएर चाहिँ फिल्म बनाऊँ भनेर लागेका छौँ र रेणु राणा जो प्रोड्युसर हुनुहुन्छ उहाँले विश्वास गरिदिनु भएको छ र अझै अन्य प्रोड्युसर हाम्रो टिममा हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेलाई यति नै, पछि फेरि तपाईँको माया स्नेह साथ यसरी नै पाइरहँ। हस् त, thank you.
सबैजनालाई नमस्कार पत्रकार साथीहरू। अनि फर्स्टमा त म धन्यवाद भन्न चाहन्छु ह्याप्पी प्लानेट फिल्म्स, जसले चाहिँ मेरो पहिलाको पर्फर्मेन्सहरू हेरेर मलाई यसमा कास्ट गर्नुभएको छ। Thank you Renu दिदी। पहिला चाहिँ मैले धेरैवटा फिल्ममा सानो सानो भूमिकामा काम गरेर अहिले चाहिँ यसमा लिड गर्दैछु। अनि त्यसको लागि हजुरहरूले साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। अनि धन्यवाद जौन योन्जन डाइरेक्टर, उहाँले ममा विश्वास गरेर फिल्ममा राख्नुभएको छ। अनि म धन्यवाद भन्न चाहन्छु मेरो आन्टी आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म धन्यवाद भन्न चाहन्छु मेरो मम्मी, मेरो बुवा, जसले चाहिँ मलाई जहिले उड्न दिनुभयो र मेरो पखेटा काट्नु भएन। र आजदेखि म फिल्म इन्डस्ट्रीमा एकदमै मेहनत, लगन र परिश्रमका साथ काम गर्नेछु भन्ने प्रतिबद्धता राख्दै धन्यवाद भन्न चाहन्छु। Thank you.